नमस्ते सबैजनालाई। आज चाहिँ हामी एउटा अनबक्सिङ भिडियो गर्न गइरहेको छौँ। यो बक्समा के आएको छ होला त? अब माल मगाएको छौँ हामी चाहिँ, माल अब आइसकेको छ। आमामा, के साह्रो बलियो हो यो। आइ, के हो यस्तो गम छ त यार योमा त। ए, यताबाट पो तान्ने रहेछ, सरी। आम्मा, मालै माल छ है यहाँ चाहिँ। ल, यो चाहिँ सामानहरू आएको होला। यस होपफुली सबै आएको छ होला। माल चाहिँ के प्रकारको छ भन्दाखेरि चाहिँ माल चाहिँ यो प्रकारको छ। ल, के हो भन्दाखेरि चाहिँ हाम्रो सामान चाहिँ, जस हामीले चाहिँ DJI Osmo Action 6 को क्यामेरा किनेको र यसको साथसाथमा हामीले अरू सामान एक्सेसरिज पनि किनेको हो। किन भन्दाखेरि चाहिँ हामीलाई यो मैले बेसिकल्ली नर्मल्ली कहिलेकाहीँ बाहिर जाँदाखेरि चाहिँ भ्लगहरू बनाइरहेको हुन्छु। अब एक्सन त होइन, त्यस अलिअलि एडभेन्चर टाइपको भ्लगहरू हुन्छ कहिलेकाहीँ। अनि कहिलेकाहीँ अब बुढीले पनि गर्छ भ्लग भन्दा पनि अब हाम्रो मेमोरिजहरू क्रिएट हुन्छ, why not भनेर चाहिँ अब राम्रो क्यामेरा मोबाइलबाट भन्दा पनि अब एउटा क्यामेरा गोप्रो टाइपको अब यसो बडीतिर एट्याच गर्दा पनि भयो खालको के, त्यही भएर चाहिँ यो किनेको। अनि मैले चाहिँ एकदमै धेरै रिसर्च पनि गरेको थिएँ यसको बारेमा चाहिँ। अब यो रिसेन्टली नयाँ आएको चाहिँ यसको बारेमा रिभ्युजहरू धेरै राम्रो थियो। यो अब हुन्छ नि, अब वाटर समथिङ कति 8 मिटरसम्म होइन, कति मिटर डेप्थसम्म, प्लस अब धेरै कुराहरूमा माउन्ट गरेर उस गरेर भिडियोहरू बनाउनु मिल्छ। अब कहिलेकाहीँ माउन्टेन बाइकिङ, कहिलेकाहीँ स्किङहरू गरिन्छ अब हाम्रो आर्मीको करियरमा। त्यो भएर चाहिँ यो चाहिँ बेस्ट क्यामेरा हुन्छ कि जस्तो लाग्यो मलाई चाहिँ, त्यही भएर यो मगाएको। अनि अब यसको बारेमा चाहिँ अब कस्तो हुन्छ त यो क्यामेरा बिस्तारै होइन, त्यही अनुसारको भ्लगहरू आउँछ हाम्रो होइन। अब यो चाहिँ एउटा क्यामेरा छ, यहाँभित्र सायद अरू सेटहरू पनि छ, यो अहिले एकछिनमा खोलौँला। र हाम्रो यो बक्समा अर्को आएको छ DJI को माइक मिनी। यो DJI को माइक मिनी चाहिँ हामीले सेपरेट किनेको। अनि यो चाहिँ माइक मिनी भयो। यसको काम चाहिँ अब कहिलेकाहीँ हावा, अब कहिलेकाहीँ अब बाइकिङ, अब स्किङ, अब नर्मली केही रनिङ सनिङ गर्दा पनि हावा अब विन्डी सुन्डी छ भने नि माइकले अलिकति भोइसहरू चाहिँ क्रिस्प राम्रो आओस् भनेर। यो चाहिँ एउटा क्यामेरा लेन्स प्रोटेक्सन भइहाल्यो, सिम्पल। एउटा यो पनि छुट्टै किनेको। र यो पनि हामीले चाहिँ एउटा एक्सेसरिज एकदम चाहिने जस्तो भने नि, मैले अघि पनि भनिसकेँ, यसको के भन्छ रिभ्युजहरू, यसको हरेक कुरा हेर्दा चाहिँ यो पनि एउटा वान अफ the must भएको हुनाले चाहिँ यो पनि लिएको हो हामीले। बक्समा चाहिँ यति नै छ। यसको काम चाहिँ कन्ट्रोलर के भन्छ यसले, यस एक्स्ट्रा ब्याट्री हेल्थ पनि बढाउने, अनि यसको काम चाहिँ धेरै छ है। यो कन्ट्रोलहरू यताउति अब बिस्तारै त्यही युज गरेपछि भनौँला। यस नर्मली यो चाहिँ कन्ट्रोलर, अब camera controller on off, video on off, हातैबाट यसरी भ्लग गर्दाखेरि चाहिँ सजिलो हुन्छ भनेर। र ट्राइपड कतै राखेर ट्राइपड पनि बन्छ, ठ्याक्क राखेर फोटो भिडियो खिच्न पनि मिल्छ। यो यहाँभित्र चाहिँ के के छ त क्यामेराभित्र चाहिँ? यहाँ तान्नु रहेछ। यो चाहिँ ठ्याक्क सानो चिटिक्क क्यामेरा हुनुपर्ने है यो चाहिँ। यस भिडियो खासै रेगुलर अपलोड त गरिँदैन, त्यही पनि होइन, अब धेरै त छैन, 300-400 सब्सक्राइबरहरू हुनुहुन्छ हाम्रो युट्युबमा। उहाँहरूको लागि अब अलिक गतिले भिडियो निकालौँ भनेर आफूलाई नि क्यामेरा चलाउने रहर भएर चाहिँ। उइ, कस्तो दामी छ क्यामेरा चाहिँ, लभली होइन, असम। ओए, हरिप छ त, दामी छ त। एउटा चाहिँ क्यामेरा छ हाम्रो यो बक्समा चाहिँ क्यामेरा, यसलाई चाहिँ म साइडमा राख्छु। ओके, यहाँ चाहिँ हामीले ब्याट्री, स्पेयर ब्याट्री अब क्यामेराको लागि होइन, चार्जरहरूको उसो यो, किनभने ब्याट्री खासै टिक्नु त टिक्छ, अलमोस्ट 4 टु 5 आवर्स टिक्छ। इन केसको लागि चाहिँ हामीले दुईवटा एक्स्ट्रा चाहिँ ब्याट्री चार्ज गर्नको लागि 4 टु 5 आवर्स टिक्छ, तर ब्याट्री केस यसमा चाहिँ दुईवटा स्पेयर ब्याट्री पनि हुनुपर्ने हो होइन। यो चाहिँ चार्जर भइहाल्यो, ए ब्याट्रीको केस यहीँ चार्ज गर्न मिल्छ दुईवटा एक्स्ट्रा ब्याट्री राखेर। यो एउटा भइहाल्यो, यो देखाऊँ है खोलेर। ओके, ओहो, के साह्रो खतरा प्याकेजिङ हो, अलिक खतरा माल त। ए, तिनवटा ब्याट्री हुँदो रहेछ यसमा चाहिँ, एउटा चाहिँ अलरेडी क्यामेरामा हुनुपर्ने हो, अनि तिनवटा ब्याट्री चाहिँ यहाँभित्र छ। यस्तो यस्तो हुन्छ यसको ब्याट्री चाहिँ, यो प्रकारको स्याट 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 ब्याट्री केस।
अनि योहरू चाहिँ हाम्रो माउन्टहरू हो, यसको यो क्यामेराको माउन्टहरू हो। अनि चार्जिङ केबल हो। रिस्टब्यान्ड यो हुनुपर्ने, I don't know, यो होइन, यो त उसो स्टिकरहरू हो, छैन। अब पालो चाहिँ ट्राइपोडको। यो चाहिँ नर्मल ट्राइपोड, ए ट्राइपोड होइन, यो चाहिँ एक्सटेन्डर होइन, नर्मल यो चाहिँ एक्सटेन्ड हुने क्यामेरा। यो चाहिँ कहिलेकाहीँ अब यस्तो चेस्टमा झोला सोलामा यस्तो राखेर अड्काएर चेस्ट स्ट्र्याप चाहिँ किने होइन, नर्मल यस्तो अड्काएर चाहिँ सिसान दाईको ब्लग हेर्दाखेरि सिसान दाईले यहाँ राखेर चाहिँ मोटो भ्लगिङ गरिरहेको थियो क्या। अनि त्यही भएर चाहिँ यो चाहिँ त्यस्तोको लागि पनि काम लाग्दो रहेछ। प्लस सेल्फी स्टिक टाइपको यस्तो लामो क्या हुन्छ नि, यस्तो पनि मजाको आउँदो रहेछ। यसले चाहिँ यहाँ टपमा क्यामेरा एट्याच गरेर, त्यही भएर चाहिँ मैले यो किनेको हो। होपफुली यसले पनि काम दिन्छ होला। Let's see कतिको युजफुल हुन्छ यो चाहिँ इन फ्युचर, किनेपछि युजफुल हुनैपर्ने हुन्छ। यसलाई पनि साइडमा राखिदिउँ। र पालो आएको छ DJI Action dual direction battery handle। यसले चाहिँ ब्याट्री जस्तै यसको 4 आवर टिक्छ भने चाहिँ यसले चाहिँ अलिकति ब्याट्रीलाई चाहिँ एक्सटेन्ड सपोर्ट, यसले किनकि यसलाई पनि चार्ज गर्नुपर्छ। यो चार्जर चार्ज गरेन भने चाहिँ यो पनि एउटा रिमोट जस्तो हो, चल्दैन फेरि। प्लस यसले ब्याट्री हेल्थ पनि राम्रो गराउँछ, त्यही भएर चाहिँ यसको एउटा महत्त्व छ यो क्यामेरामा चाहिँ। एकदमै खतरनाक चिज हो यो। यसमा पनि आउँदो रहेछ यसको माउन्टिङ उस हो, यो माउन्टिङहरू यो म खोलिनँ। यसको यो ग्रिप उस के भन्छ, ह्यान्ड ग्रिप भन्दा नि रोप हो यो, हातबाट नझरोस् भनेर हातमा एट्याच गर्नको लागि। म चाहिँ मेन माल खोल्न गइरहेको छु। करोड करोडको माल आएको छ यहाँ साथीहरू। यहाँ क्यामेरा खोल्न मजा आइरहेको छ। अनबक्सिङ गर्नु त असम छ त यार। ल नेक्स्ट चाहिँ हाम्रो DJI mic mini छ, मिनी माइक होइन, माइक मिनी। अब यसलाई पनि खोलौँ, के छ त यहाँभित्र? माइक मात्रै छ कि अरू केही एक्स्ट्रा पनि छ कि मालहरू होइन? अरू त के एक्स्ट्रा होला र, माइक मात्रै होला नि होइन। ए ओके, रिस्ट ब्यान्ड त यहाँ पो छ कि क्या हो? सो प्याकेजिङ चाहिँ साह्रै टाइट रहेछ। के हो यत्रो माइकको लागि? यत्रो त नहुनु पर्ने हो। के छ यहाँभित्र? यत्रो माइकको लागि ब्यागै यत्रो? ए माइकको छुट्टै चार्जर, माइकको यो बोल्ने कपास जस्तो छुट्टै, सबै सामानहरू छुट्टै हुँदो रहेछ। माइक चाहिँ यत्रो हुँदो रहेछ। यी DJI को माइक, माइकको लागि चाहिँ यो ब्याग रहेछ। यही ब्यागमा गोप्रो हालेर हिँड्दा नि हुँदो रहेछ त नि। ए गोप्रो भन्न आएछ, सरी my bad. यो सबै छुट्टा छुट्टै किनेको यो।
ल।
आएको छ म के रहेछ त यहाँ त?
बहिनी इन्डिया कब जाने हो?
दाइ नै आउनुभएको छ।
डबल ट्याप टु नर्मल उस। ओके ओके, सिक्दैछु अब यसलाई सिक्ने हो अनि भिडियोहरू ड्यामका ड्याम हाल्न थाल्छ। दामी दामी, यसो हेर्दा त दामी दामी हुन्छ है। जेस यो क्यामेरा भनेको डिफ्रेन्ट त डिफ्रेन्टै हुँदो रहेछ यार। यहाँ नै भ्यू डिफ्रेन्ट आइरहेको क्या, भनेपछि त अब क्यामेरामा भ्लगहरू कस्तो आउँछ होला त। राम्रो आएको। ओके, यसलाई एट्याच गर्नुपर्छ, ठिकै छ।